टिआरसी कार्डको एप्लाई सम्बन्धी र ब्याङ्कको खाता ओपन सम्बन्धी केही हल्का जानकारी दिइहाल्छु है त। अनि त्यहाँ साइन हान्नु चाहिँ पऱ्यो उनीहरूको अगाडि, त्यहाँ आएर साइन अनि ल्याप्चीहरू फिङ्गरप्रिन्टहरू हान्नको लागि चाहिँ आफू चाहिँदो रहेछ, अरू सबै डकुमेन्टहरूले नै काम गरिहाल्छ। त्यति बनाएर एउटा सानो चिट दियो होइन, त्यो चिट दियो, चिट राखिरहनु, पछि टिआरसी कार्ड लिन आउँदाखेरि लिएर आउनु भनेर। डिपिडी पिकअप देखाउँछ गयो, दोकानमा पनि त्यही लोकेसन देखाउँछ गयो है, देखायो यो लोकेसन यहाँ हो भन्नु, अँ हो चाहिँ भन्छ होइन, अँ भन्छ, तर यो सामान पठाउनु भन्दाखेरि अँ होइन भन्छ फेरि, I don't know, no idea भन्छ फेरि। ठक्कै यो चाहिँ पुरा चर्च भइहाल्यो होइन, यहाँ पछाडि देख्नुहुन्छ होइन। हेलो गाइज, welcome back, तपाईँहरूलाई नेपाली एक्सप्लोर युट्युब च्यानलमा स्वागत छ है। कस्तो भन्दा चाहिँ होइन गाइज, उकालो छ हेर्नु न, गल्ली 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 यस्तो यस्तो छ है। म यहाँनिर पुरा म्यापको आधारमा हिँड्दैछु होइन। यहाँनिर के चाहिँ हो समस्या भन्दा यो ब्याग चाहिँ मैले कुरियर गर्न लागेको होइन। यहाँबाट लगभग 2-3 घन्टाको बाटो छ अर्को एरियातिर पठाउनुको लागि चाहिँ गएको। ढोका त बन्द छ त यहाँ त फेरि, यता रहेछ गल्ली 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 पठाउनु गएको है। लोकेसनमा हालेर नियर मी कुरियर अफिस भनेर हानेको, यहाँ 4-5वटा लोकेसन त देखाउँछ। यहाँको नाममा चाहिँ डिपिडी पिकअप, बोल्नै नसकिने, डिपिडी पिकअप देखाउँछ गयो, दोकानमा पनि त्यही लोकेसन देखाउँछ गयो है, देखायो यो लोकेसन यहाँ हो भन्नु, अँ हो चाहिँ भन्छ होइन, अँ भन्छ, तर यो सामान पठाउनु भन्दाखेरि अँ होइन भन्छ फेरि, I don't know, no idea भन्छ फेरि। छोड्दैन, फेरि अर्को ठाउँ गएको, अर्को अनि लोकेसन देखाउँछ। ठक्कै यो म्यापमै आफ्नो लोकेसन प्लस त्यसको लोकेसन देखाउँछ नि त होइन। सोधेँ होइन, लोकेसन चाहिँ हो भन्छ, तर यो ब्याग पठाउँछ भन, नो भन्छ होला। दुई तिनवटा गयो त्यसै त्यसै भन, त्यही भएर अब त्यहाँबाट चाहिँ हिँडेको, अब नपठाउने रहेछ यिनीहरूले। सुकको गल्ली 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 छ यस्तो धेरै। कता आयो यो, त्यही भएर यो एउटा सामान पठाउनु लास्टै गाह्रो भयो, सकिनँ पठाउनु। होइन है, यो रङ नम्बर, यताको बाटो प्राइभेट घरतिर गयो। खै लोकेसन चाहिँ अब किन हालेको है, अब लोकेसनै त्यही देखाउँछ, एड्रेसहरू सबै त्यही देखाउँछ, तर अब भित्र सोद्धाखेरि चाहिँ होइन भन्छ। ए घुम्ने मान्छेहरू टुरिस्टै टुरिस्ट टुरिस्टै टुरिस्ट। यो एरिया त अलिक खाली छ होइन, अलिकति भित्र पस्दा आम्मा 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 थोरै मान्छेहरू हुँदैन। यता बाहिर बाहिर निक्लिने बेला चाहिँ मैले भिडियो स्टार्ट गरेको है। गाह्रो छ गाइस सामानहरू पठाउनुको लागि चाहिँ एकदम, नबुझेर होला होइन, उनीहरूले नबुझेर मैले पनि बुझाउनु नसकेर हो कि होइन। तर पनि कोरियर this bag send भन्दा त बुझ्यो, नो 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 भनिदिन्छ। अब नो भनेपछि अब के धेरै बोलिराख्ने होइन, त्यही भएर हिँड्दै गयो त्यहाँबाट, भएन अब कार्गो कुरियर केही पनि। ठक्कै यो चाहिँ पुरा चर्च भइहाल्यो होइन, यहाँ पछाडि देख्नुहुन्छ होइन, चर्चै जस्तो छ, खेल खेल्नेहरू ठाउँहरू पनि छ पुरा, केटाकेटीहरू बास्केटबलहरू भलिबलहरू खेल्दो रहेछ भित्र। सानो उकालो हिँड्ने त फाँक भयो गाइज। यताबाट यो तल त्यो केआरके आइल्यान्डको ठिक्क त्यो मेनी त्यो समुद्रको छेउमा इन्ट्री थियो क्या, त्यहाँबाट चढेको है माथितिर यो उकालो खोज्दै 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 यो ठाउँमा निक्लिन्छु जस्तो लागिरहेको थियो, तर फेरि अर्को गल्लीतिर निक्लिन्छु ऊ उताको बाटोतिर, अनि फेरि फर्केर आएर अहिले चाहिँ यहाँनिर माथिबाट आइपुग्यो। अस्ति ठ्याक्कै आएको नि त म, यहीँ निक्लेको थिएँ नि त अस्ति म त्यो आइल्यान्ड घुमेर फर्किँदाखेरि यही बाटो फर्केको नि त होइन। अहिले त्यहीँ आइपुगेछ। यो म्याप स्याप केही चाहिँदैन होइन, मोबाइल सोबाइल पनि थन्काइदिउँ। तपाईँहरूलाई म हल्का यो पुलिस रिपोर्ट के भन्छ, पुलिस रिपोर्ट भन्दैन, टिआरसी कार्डको एप्लाई सम्बन्धी र ब्याङ्कको खाता ओपन सम्बन्धी केही हल्का जानकारी दिइहाल्छु है त। ब्याग लगाऊँ, अब यो ब्यागको काम छैन। कस्तो हुन्छ अब हामी यहाँनिर ठक्क कतारबाट यहाँ ल्यान्डिङ भयो होइन, क्रोएसिया ल्यान्डिङ भइसकेपछि ठक्क फोटोसोटो खिच्न लाग्यो हामीलाई। तिम्रो टिआरसी कार्डको लागि एप्लाई गर्नको लागि ल फोटोसोटो खिच्छ भन्यो। 8वटा जति फोटो खिच्यो, तर फोटो चाहिँदो रहेछ जम्मा जम्मी एउटा फोटो चाहिँ धेरै नै खिचाइयो, तर एउटा चाहिने रहेछ होइन। ठक्क एउटा फोटोसोटो खिचियो। त्यो पछाडि गाडीमा लिएर हिँड्यो, लिएर सिधै लिएर यो जागरिबदेखि यो आइल्यान्डमा केआरके आइल्यान्डमा लिएर ठक्क लिएर डाइरेक्ट पुलिस स्टेसन लिएर गयो। अनि त्यो पुलिस स्टेसनमा चाहिँ के के चाहिँदो रहेछ भन्दाखेरि वर्क पर्मिट भइहाल्यो होइन, त्यो हामीलाई आएको वर्क पर्मिट, आफ्नो ओरिजिनल पासपोर्ट अनि फोटो प्लस त्यो अरू डकुमेन्टहरू त त्यो एजेन्सीहरूले नै दिइहाल्छ होइन। त्यो उनीहरूको कन्ट्याक्ट पेपरहरू के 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 कन्ट्याक्ट पेपर, बस्ने एड्रेस, सेलरीको पेपर, यता उता सब थोक उनीहरूले दिइहाल्छ अर्को फाइलमा। अनि हामीसँग भएको भनेको त्यही वर्क पर्मिट र ओरिजिनल पासपोर्ट, फोटो। पहिले गाई हल्का बाटो क्रस गरिहालौँ है, गाडी नै गाडी, गाडी नै गाडी, गाडी आएर चाहिँ यताबाट पनि यस्तो जाने बाटो छ, यता पनि बाटो छ। बाटो क्रस गर्ने यति गाह्रो हुन्छ, आम्मामामामा है, लास्टै गाह्रो हुन्छ। पानी पनि यो परेको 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 छ क्या, यहाँ छिनछिनै पानी पर्दो रहेछ कि उतातिर। अनि ठक्क त्यति पेपरहरू यो सबै त्यो कम्पनीले दिइहाल्छ होइन, आफूलाई जसले लिएको त्यो एजेन्सीले दिइहाल्छ। अनि यो जुन ठाउँमा काम गर्ने त्यो काम गर्नेको कन्ट्याक्ट पेपरहरू सबै दिइहाल्छ। अनि पुलिस स्टेसनमा गएर लाइन लाग्ने, आफै लाइन लाग्ने, फेरि लाइन साइन लागेपछि भित्रभित्र बोलाउँछ र त्यहाँ आएर उनीहरूले आफै त्यो हेरेर हाम्रो सबै थोक डकुमेन्टहरू हेरेर फाइल साइलहरू के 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 गरेर एउटा सानो, अनि लास्टमा एउटा सानो चिट दिन्छ होइन, टक्क त्यो चिट चाहिँ राखिरहनु, पछि एक महिना पछाडि खबर गर्छ, त्यो पछाडि टिआरसी कार्ड लिन आउनु भनेर। हामीले त्यस्तै केही गर्नु परेन होइन, त्यो फाइलहरू आफै काम गर्छ होइन, त्यहाँ जस्ट आफै चाहिँ उपस्थिति हुने। अनि त्यहाँ साइन हान्नु चाहिँ पऱ्यो उनीहरूको अगाडि, त्यहाँ आएर साइन अनि ल्याप्चीहरू फिङ्गर प्रिन्टहरू हान्नको लागि चाहिँ आफू चाहिँदो रहेछ, अरू सबै डकुमेन्टहरूले नै काम गरिहाल्छ। त्यति बनाएर एउटा सानो चिट दियो होइन, त्यो चिट दियो, चिट राखिरहनु, पछि टिआरसी कार्ड लिन आउँदाखेरि लिएर आउनु भनेर त्यति भइहाल्यो एप्लाई। अब एक महिना पछाडि फेरि पुलिस स्टेसन जाने अनि टिआरसी कार्ड लिएर आउनुपर्ने, अनि त्यति काम सकियो। अनि त्यो पछाडि भनेको ब्याङ्क एकाउन्ट खोल्नु पर्ने भयो। अनि ब्याङ्क एकाउन्टको लागि पनि उनीहरूले एउटा पेपर दिएको थियो होइन, ल यो त्यो पेपर लिएर यो ब्याङ्कमा जा, खाता ओपन गर्ने हो भने खोलिदिन्छ भन्यो। उनीहरू पनि गएन। अनि भोलिपल्ट आफू एक्लै गएँ, पासवर्डहरू सबै थोक लिएर। अनि त्यहाँ ब्याङ्कमा गएको, खाता खोल्ने भन्यो। अनि खाता खोल्नको लागि के के चाहिन्छ भनेर एउटा पेपर दिएको, त्यो जुन चाहिँ कम्पनीले चाहिँ यो लिएर जानु थियो दिएको, यसले मात्रै त हुँदैन भन्नु थाल्यो। लायो सबै फाइल भनेर त्यो टिआरसी कार्ड एप्लाई गर्दाखेरिको फाइलहरू सबैहरू थियो, त्यो सबै दिएको। अनि त्यहाँनिर केही पनि गर्नु पर्ने त्यस्तो गाह्रो केही छैन होइन, चुप्प लाएर बस्ने, उनीहरूले आफै डकुमेन्टहरू स्क्यान सिस्क्यान गरिवरी साइन साइन हनाएर फोन नम्बर चाहिँ माग्दो रहेछ होइन, नम्बर सम्बर दिने अरे। अनि मोबाइलमा एउटा एप्स पनि डाउनलोड गर भन्छ होइन, मोबाइल ब्याङ्किङको लागि टक्कै एप्स सेप डाउनलोड गरेर उनीहरूले आफै रजिस्टरहरू गरिदिएर खाता पनि खोलिदियो। अनि एटिएमको लागि चाहिँ अब 2 हप्ता पछाडि आइज भनेको छ, अबको 2 हप्ता पछाडि गएर एटिएम कार्डहरू पनि लिएर आउनु पर्ने। त्यस्तो गाह्रो केही छैन यो खाता खोल्न पुलिसको त्यो टिआरसी बनाउनको लागि, तर त्यस मान्छे चाहिँ खुद हाजिर हुनु पऱ्यो होइन, अरू सबै कम्पनीको थ्रुबाट डकुमेन्टहरू पाइहाल्छ, त्यसरी नै काम भइहाल्छ। ल त गाइस एक झड्का यहाँनिर हेरिहाल्नु है, पानी पनि परिरहेछ है युरोपको बाटोघाटोहरू घरहरू। ल त गाइस अब यस्तै यस्तै हो, आजको जानकारी यही हो। यो पुलिस रिपोर्ट र यो ब्याङ्कको सम्बन्धी हल्का अपडेट जानकारी दिनु भनेर थिएँ, त्यो पनि दिइहालेँ। प्लस मेरो यो ब्याग कुरियर पनि भएन है, यो पनि क्यान्सल भइहाल्यो भन्दै अब हजुरहरू को को नयाँ हुनुहुन्छ च्यानलमा, प्लिज गाइज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हजुरहरूलाई म इन्फर्मेसन भिडियोहरू प्लस यतायतैको भ्लगहरू राम्रो राम्रो ठाउँहरूको लागि भिडियोहरू लिएर आउनेछु। त्यति भन्दै अब हाम्रो यो होस्टेल पनि खाइसक्यो होइन, त्यति भन्दै अब यो भिडियोलाई आजलाई यहीँ अन्त्य गरिदिएँ। अब भेट्नुपर्छ अर्को भिडियोमा। Okay bye.